पछिल्लो 24 घण्टामा थप 4472 जनामा कोरोना संक्रमण पुष्टि, 6951 जना कोरोना संक्रमण मुक्त। आजबाट सातवटा प्रदेशमा चिनिया खोप लगाइने, तिब्बतसँग सिमाना जोडिएका जिल्लामा 18 वर्ष माथिकालाई पहिलो डोज लगाइने। सुदूरपश्चिम प्रदेश सभाको बैठक सुरु, नेकपा एमालेका माधव नेपाल पक्षले विश्वासको मतको पक्षमा मत दिने निर्णय। राउटेको आफ्नै कानुन, पीडित युवतीहरू आफन्तबाटै मारिने डर। र कतार विश्वकप 2022 को छनौटको तेस्रो चरणमा पुग्ने नेपालको सम्भावना कम। हिजो भएको खेलमा जोर्डनसँग नेपाल 3-0ले पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल गण्डकी न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक दिनका ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र हाम्रो मेहनतको लागि यस भिडियोमा एक लाइक छोड्न नभुल्नुहोला। अब लागौँ पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितको संख्याबाट। पछिल्लो 24 घण्टामा थप 4472 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 6951 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 92 जना कोरोना संक्रमणका कारण मृत्यु भएको छ। चीनबाट अनुदान प्राप्त चिनिया खोपको विभिन्न उमेर समूहलाई आजबाट लगाइँदैछ। यसअघि सरकारले 60 देखि 64 वर्ष उमेर समूहलाई लगाउने भनिएपछि सोमबार स्वास्थ्य तथा सेवा विभागले साथै प्रदेशका स्वास्थ्य निर्देशनालयले परिपत्र गर्दै सीमित जिल्लाहरूमा 18 वर्ष माथिका र 55 वर्ष माथिका उमेर समूहलाई समेत दिन भनिएको थियो। सोमबारको परिपत्र अनुसार अब तिब्बतसँग जोडिएका जिल्लामा 18 वर्ष माथिको पहिलो डोज लगाउन बाँकीलाई प्राथमिकता दिइनेछ भने सबै हिमाली जिल्लाका 55 वर्षदेखि 59 वर्ष बीचको पहिलो डोज लगाउन बाँकी पनि प्राथमिकता क्रममा पर्ने भएका हुन्। अन्य जिल्लाको हकमा 62 देखि 64 वर्ष उमेर समूहलाई प्राथमिकता दिने परिपत्र मार्फत आग्रह गरिएको छ। 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकको लागि खोप दिन भनिए पनि पर्याप्त खोप नभएकाले माथिल्लो उमेरका ज्येष्ठ नागरिकलाई प्राथमिकता दिने र उपलब्धताको आधारमा बाँकीलाई खोप दिन आग्रह गरिएको छ। सर्वोच्च अदालतमा मन्त्रीपरिषद विस्तार विरुद्ध परेको रिटहरूको सुनवाई हुँदैछ। रिटको पेशी न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको बेन्चमा तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता राजकुमार सुवाल, शालिग्राम सापकोटा, सीतादेवी अधिकारी, कञ्चन कृष्ण नेउपाने र वीरेन्द्र प्रसाद शाहले मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट दर्ता गराएका थिए। विश्वासको मत लिन नसकेपछि केपी शर्मा ओली नेतृत्वको सरकार कामचलाउ भएकाले मन्त्रीपरिषद विस्तार गर्न नमिल्ने जिकिर रिट निवेदकहरूले गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाईको लागि गठित संवैधानिक इजलास मंगलबार पनि बस्न सकेको छैन। न्यायाधीश विवादको कारण लामो समयदेखि प्रभावित हुँदै आएको इजलास पूर्व सूचना हिजो पनि स्थगित गरिएको थियो। आज पनि संवैधानिक इजलास नबस्नुको कारण खुलेको छैन। हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अस्वस्थ भएकोले इजलास बस्न नसकेको अपुष्ट सूचना सार्वजनिक भएको थियो। संसद विघटन सम्बन्धी मुद्दा हेर्न आइतबार प्रधान न्यायाधीश जबराले आफ्नो नेतृत्वमा 5 सदस्यीय संवैधानिक इजलास गठन गरेका छन्। इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर आनन्द मोहन भट्टराई रहेका छन्। तर यो इजलासबाट निष्पक्ष फैसला आउनेमा सरकारी पक्षले नै आशंका गर्दै आएको छ। सरकारको कानुनी सल्लाहकार रहने महान्यायाधिवक्ता रमेश बडालसहित सरकारी पक्षका वकिलहरूले इजलासबाट कार्की र भट्टराईलाई हटाउन माग गरेका थिए। राउटे समुदाय जो जंगलमा फिरन्ते जीवन बाँच्छन्, आफूलाई जंगलको राजा ठान्छन्। यो समुदायको आफ्नै धर्म, कला, संस्कृति र रीतिरिवाज रहेको छ। नियम र कानुन पनि आफ्नै रहेको छ। सिलाइएका कपडाहरू नलगाउने, फरक लवजले अरूसँग बोल्ने, आफ्नै समुदायभित्र मात्रै विवाहबारी गर्ने, एउटा व्यक्तिको मृत्यु भए अर्को ठाउँमा बसाइ सर्ने आदि इत्यादि आफ्नै विशेषता छ राउटे समुदायमा। यो समुदायमा देशको संविधान चिन्दैनन्, कानुन मान्दैनन्, तर मुखियालाई चिन्छन्, मुखियाको आदेश मान्छन्। उसँग आफ्नै अलिखित संविधान छ। त्यो देशको संविधानभन्दा झनै कठोर रहेको छ। त्यस्तो संविधान जसले मृत्युदण्डको सजाय दिन पनि पछि हट्दैन। परम्परादेखि मानिआएको कानुनको पालना हुन्छ। राउटेको कानुनबारे जानकारहरूको लागि आइतबारदेखि एउटा ठूलो डर पैदा भएको छ। आइतबार बिहान राउटे युवतीहरूमाथि गर्भाकोट सुर्खेतका केही युवाहरूले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। उक्त घटनाले पीडित युवतीहरू राउटे समुदायबाट नै मारिने डर पैदा भएको छ। काठमाडौँको बौद्ध नयाँ बस्तीमा बोरामा बेरिएको अवस्थामा शव फेला परेको छ। विभस्त अवस्थामा भेटिएको उक्त शवको पहिचान नखुलेको नेपाल प्रहरीले जनाएको छ। उक्त शव पोस्टमार्टमको लागि त्रिभुवन शिक्षण अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। भारतको पश्चिम बङ्गालमा चट्याङ लागेर एकै दिन 23 जनाको मृत्यु भएको छ। सोमबार राति राज्यको 3 जिल्लामा गरी कुल 23 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार तीव्र हावाहुरीको कारण अन्य कैयौँ व्यक्ति घाइते भएको खबर आएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चट्याङबाट ज्यान गुमाएका परिवारको लागि राष्ट्रिय विपद राहत कोषबाट 2 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा समेत गर्नुभएको छ। उहाँले ट्विटर मार्फत घाइतेहरूलाई झनै 50,000 रुपियाँ दिने घोषणा समेत गर्नुभएको छ।
कोरोना भाइरस संक्रमण नियन्त्रणमा लिन सरकारले निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञामा नागरिकहरू घरभित्र सीमित रहेको समयमा बागलुङ नगरपालिकाले भने नगरभित्रका भित्री र ग्रामीण सडक धमाधम कालोपत्र र मर्मत गरिरहेको छ। असार मसान्तभित्र नगरपालिकाको झण्डै 10 किलोमिटर जीर्ण सडक कालोपत्र तथा मर्मत गर्न नगरपालिकाले जनाएको छ। बागलुङ बजारलाई खाल्डाखुल्डी मुक्त गराउने अभियान अन्तर्गत अहिले पुराना तथा कालोपत्र उप्किएका, खाल्डाखुल्डी परेका र बाढी पहिरोले बिगारेका सडक कालोपत्रको लागि योजनामा रहेका छन्। अहिले बागलुङ बजारको पुरानो अदालत रोडबाट कृषि विकास बैंक हुँदै गोदाम घरसम्मको सडक कालोपत्र सम्पन्न भइसकेको छ। कोरोना कहरमा मजदुरलाई एकै स्थानमा राखी स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सडक कालोपत्र गरिरहेको नगरपालिकाका इन्जिनियर गौरव शर्माले बताउनुभयो। अहिले 1 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भइरहेको र ज्येष्ठ मसान्तरभित्र 5 किलोमिटर र असार मसान्तभित्र 10 किलोमिटर सडक कालोपत्र गरिने इन्जिनियर शर्माको भनाइरहेको छ। बागलुङ नगरभित्रको जीर्ण सडक कालोपत्र तथा मर्मत शीर्षकमा सडक बोर्ड तथा बागलुङ नगरपालिकाले साझेदारीमा सडक कालोपत्रेको काम भइरहेको जनाएको छ। 4 वर्ष अघि बागलुङ नगरपालिका खानेपानीको आयोजना विस्तारको क्रममा बनेका खाल्डाखुल्डीले बजार कुरूप बन्दै गएको थियो। असार मसान्तसम्म मुख्य सडकका खाल्डाखुल्डी मर्मत भइसक्ने नगरपालिकाको भनाइ छ। रु 1 करोड 38 लाखको लागतमा 925 किलोमिटर सडक कालोपत्रे खाल्टाखुल्टी मर्मत गर्ने योजना रहेको जनाइएको छ। आरएम निर्माण सेवाले सडक बोर्डको रु 90 लाख र बागलुङ नगरपालिकाको रु 46 लाख लागतमा कालोपत्रको काम गरिरहेको छ। उक्त रकमबाट बागलुङ बजारको देउराली चोक 3 तलेबाट धारापानीसम्म, पुरानो वन कार्यालयबाट बुद्ध चोक हुँदै पेन्सन क्याम्पसम्म, कुढेलको तिरुपति चोक हुँदै ठुलोस्वारसम्मको सडक र पुराना वन कार्यालयबाट बागलुङ एफएमसम्मको सडक कालोपत्रे हुने जनाइएको छ। तनहुँ जिल्लाको शुक्लागण्डकी 9 ढोरबराई मन्दिर आसपास क्षेत्रमा सोमबार साँझ असिना पानीसँगै आएको हावाहुरीले घरको छाना उडाइदिएपछि करिब एक दर्जन घर क्षतिमा पुगेको छन्। स्थानीयवासी विष्णु लम्साल, हरिबहादुर महत, कृष्ण थापा, खेमबहादुर सुनार, शिवराज बराल, लाल लम्साल, चित्रबहादुर बानिया लगायतको घरको छानो उडाएपछि बिचल्लीमा परेका छन्। छानो उडाएपछि पानीले घरको सबै कपडा भिजेका छन्। विद्युत लाइन नहुँदा वर्षायामको समयमा अन्धकारमा कसरी बस्ने भन्ने चिन्ताले सताएको ढोरबराई कृषि फार्मका सञ्चालक एवं स्थानीयवासी शिवराज लम्सालले जानकारी दिनुभयो। विद्युत लाइन नहुँदा अनलाइनबाट पढ्ने र परीक्षा दिने त्यस क्षेत्रका बालबालिका समेत प्रभावित हुने देखिएको उहाँले जनाउनु भएको छ। सोही वडा स्थित हिमाली प्राथमिक विद्यालयको शौचालय र स्नानगृहमा क्षति पुगेको छ। शुक्लागण्डकी 8 स्थित पाटन चोकमा 4 घरको छानो उडाएको जानकारी पाएको लम्सालले जानकारी दिनुभयो। असिना पानीले मकै बाली, तरकारी खेती, केरा खेतीमा पनि क्षति पुगेको जनाइएको छ। शुक्लागण्डकी 8 का वडा अध्यक्ष कृष्णप्रसाद रेग्मीले बिजुलीको पोल ढलेका र तारहरू चुडिएकाले विद्यालयमा विद्युत अवरुद्ध हुँदा अन्धकारमा बस्नु परेको र स्थानीयहरू समेत अन्धकारमा बस्नु परेको जनाइएको छ। कोरोना महामारीको कारण जारी भएसँगै दैनिक उपभोग्य सामग्रीको स्वाभाविक मूल्य वृद्धि भएको छ। कोरोना महामारी सुरु भएसँगै आय स्रोत गुमेर क्रय शक्ति कमजोर बनेको बेला उपभोक्ताको ढाड सेक्ने गरी महँगी बढिरहेको छ। तोरी, भटमास, सनफ्लावरको तेलसँगै चामल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यसले गर्दा रोजगारी गुमाएका र कम ज्यालामा काम गर्ने वर्ग बढी मारमा परेका छन्। लामो समयसम्म टिकाउ नरहने तरकारीको मूल्य बजारमा एकाएक आकाशिएपछि उपभोक्ता मर्कामा परेको कालीमाटी फलफुल तथा तरकारी बजार व्यवस्थापन समितिले जनाएको छ। तर तरकारीको मूल्य होलसेलमा सस्तो नै भएको र खुद्रामा मनपरी मूल्यमा गरेको समितिको भनाइरहेको छ। राज्यको अनुगमन निकाय फितलो भएको कारण बजारको मूल्यमा व्यापारीले मनपरी गरेको उपभोक्ताहरूको गुनासो रहेको छ। अनुगमन गर्ने सरकारी निकाय सक्रिय बनाउन नसक्दा उपभोक्ताले मर्का खेपिरहनु परेको अधिकारी कर्मीहरूले जनाएका छन्। काठमाडौँमा गए साताभन्दा तरकारीको अप्रत्याशित मूल्य वृद्धि भएको छ। निषेधाज्ञापछि ओह्रालो लागेको तरकारी एकाएक वृद्धि हुन थालेको हो। उत्पादनमा ह्रास, अफसिजन मागको आधारमा तरकारी उत्पादन नहुनु लगायतको कारणले भाव बढेको व्यापारीहरूले बताउने गरे पनि सरकारले कमजोर अनुगमन र बिचौलियाको बजार नियन्त्रणको कारण तरकारीको मूल्य बढेको जनाएको छ। निषेधाज्ञाको कारण होटल, रेस्टुरेन्ट लगायत धेरै खाद्यान्न, तेल र तरकारी खपत हुने ठाउँहरू पूर्ण रूपमा बन्द हुँदा माग घटे पनि मूल्य भने निरन्तर उकालो लागेको छ। 2022 को विश्वकप र 2023 को एसियन कप छनौट अन्तर्गत समूह बीको खेलमा नेपाल जोर्डनसँग 3-0 गोलले पराजित भएको छ। कुवेतको जाबेर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलमा जोर्डनको लागि फैसल सैफ उहाँले 2 तथा एजन अल्भावले 1-1 गोल गरेका थिए। यसअघि चाइनिज ताइपेले 2-0ले पराजित गर्दै आत्मविश्वास रहेको नेपालले जोर्डन विरुद्ध भने गोल गर्न सकेको छैन। जोर्डनको लागि फैजलले खेलेको 24 र 49औं मिनेटमा गोल गरेका थिए। उनले पहिलो गोल पेनाल्टीमा गरेका थिए। रोहित चन्दले विपक्षी खेलाडीलाई फाउल गरेपछि प्राप्त पेनाल्टीमा फैजलले गोल गरेका थिए। नेपालका कप्तान समेत रहेका गोलकिपर किरण पेनाल्टीले सही जज गरे पनि गोल बचाउन सकेका थिएनन्। पहिलो हाफमा नेपालका कप्तान किरणले केही राम्रो बचाउ गर्दा जोर्डनले गोल अन्तर बढाउन सकेको थिएन। यस्तै फैजलले फ्रीकिक मार्फत व्यक्तिगत दोस्रो गोल गर्दै जोर्डनको अग्रता दोब्बर पारेका थिए। त्यसपछि 67औं मिनेटमा याजनले हेडर मार्फत जोर्डनको लागि तेस्रो गोल गरेका थिए। नेपालका प्रशिक्षक अब्दुल्ला अल मुताराईले चाइनिज ताइपे विरुद्ध खेलमा 3 परिवर्तन गर्दै आज 5 डिफेन्डर खेलाएका थिए। तर विकास प्रवास घण्टा पनि मैदानमा टिक्न सकेनन् र उनलाई मैदान बाहिर ल्याउनु परेको थियो। उनको स्थानमा सुनिल बल मैदान प्रवेश गरेका थिए। यस्तै विकाससँगै अभिषेक रिजाल र दिनेश राजवंशीले आज पहिलो रोजाइको खेल खेलेका थिए। दोस्रो हाफमा नवयुग श्रेष्ठ, मनिष डाङ्गी, विशाल राई र एरिक विष्ट खेल मैदान प्रवेश गरेका थिए। समूह बीमा नेपालले सातौं खेल खेल्दा यो पाँचौं हार रहेको छ। यसअघि 2019मा जोर्डनमै भएको खेलमा नेपाल 3-0ले पराजित भएको थियो। यस्तै कुवेत विरुद्ध दुवै खेलमा पराजित भएको नेपाल अस्ट्रेलिया विरुद्ध पनि पराजित भएको थियो। चाइनिज ताइपे विरुद्ध भने नेपाल दुवै खेलमा विजय भएको थियो। 7 खेलबाट 6 अङ्कसहित चौथो स्थानमा रहेको नेपालले अब अस्ट्रेलियासँग खेल्न बाँकी रहेको छ। जोर्डनसँग हारपछि नेपालको एसिया कपको लागि सिधै तेस्रो चरणको प्लेअफ खेल्ने सम्भावना लगभग सकिएको छ। यस्तै कतार विश्वकप 2022को छनौटको तेस्रो चरणमा पुग्ने नेपालको सम्भावना अब सकिएको छ। नेपालले अब 2023मा चीनमा हुने एसिया कपको लागि तेस्रो चरण छनौटमा पुग्न प्लेअफ खेल्नुपर्ने लगभग पक्का भएको छ। नेपालले अब जेठ 28 गते छनौटको अन्तिम खेल अस्ट्रेलियासँग खेल्नेछ।